लुकेर चाहिँ डिभी भर्छन् होइन, लुकेर चाहिँ एक्स्ट्रा अर्डिनरी भिजा भर्छन्, अमेरिका जान पाऊँ भनेर चाहिँ भिजा अप्लाई गर्छन्, तर बाहिर चाहिँ अमेरिकालाई मुर्छा परेर गाली गर्छन्।
हो, त्यो अमेरिकाको चाहिँ त्यो एकदमै घोर विरोध गर्नेहरूले पनि आफ्नो छोराछोरीहरू, आफ्नो इष्टमित्रहरू त आफै पनि अमेरिका जानको लागि गरेको होला। त्यो चाहिँ के हो भने म चाहिँ अमेरिका फोबिया भन्छु मैले। उति बेला त म किताब बेचेर उहाँ ताप्लेजुङको माथि डाँडातिर किताब बेचेर हिँडिरहेको थिएँ नि। अब यहाँ आन्दोलन भएछ, आन्दोलन भएको पनि मैले राति राति चाहिँ 10 बजेतिर मैले मात्रै थाहा पाएँ यो 23 गतेको आन्दोलन भएको दिनमा। किनभने म त त्यो दिन त गाउँ गाउँमा किताब बेचिरहेको थियो। अनि बेलुका चाहिँ बास बस्ने ठाउँमा चाहिँ आएपछि त्यहाँको त्यो घरवालाले चाहिँ नेपालको काठमाडौँमा त यस्तो यस्तो भएछ, यस्तो यति मान्छेहरू मरेछन् भन्ने कुरा मैले बेलुका मात्र थाहा पाएको हो।
हो,
किनभने त्यो दुर्गम ठाउँहरूमा अब समाचार कहाँबाट जाने, अब दिनभरि किताब बेचिरहेको थिएँ।
फेरि तपाईँ किताब बेच्ने धुनमै हुनुहुन्थ्यो नि।
अनि 24 गतेदेखि, 24 गतेको जब अवस्था आयो, त्यो अवस्थामा अब यहाँ के के भएको थियो, अनि बल्ल यहाँ साथीहरूले फोन गर्न थाल्यो मलाई। साथीहरूले फोन गरेर के भन्न थाल्यो भने, ल काठमाडौँ आइज, काठमाडौँ आउनु पर्यो, किताब बेच्न छोड्नु पर्यो, यो स्थितिमा देशमा चाहिँ कहाँ पुगिसक्यो, के भइसक्यो, देश चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा परिसक्यो, त चाहिँ किताब बेचेर उहाँ चाहिँ ताप्लेजुङमा बस्ने, यहाँ छिटो आउनु, किताब बेच्नु भन्ने कुरा त पछि बेचे पनि हुन्छ नि, किन न भन्दाखेरि मैले भने अब के गर्नु त, काठमाडौँमा यस्तो भइसकेपछि म आएर त्यहाँ के सुध्रिन्छ त, म आएर केही सुध्रिने होला हो भने म आउँथेँ, तर म आउँदिनँ, म अब भइसक्यो, हुने कुरा भइसक्यो, जे जे हुने कुराहरू हो, यस
अप्ठ्यारोमा। नहुनु पर्ने चिज भइसक्यो।
के अरे आन्दोलन भइसक्यो, मान्छेहरू मरिसके, म चाहिँ अब किताब बेच्न छोडेर आएर के फरक पर्छ, त्यसैले म आउँदिनँ भनेर 24 गते पनि मैले भनेकै हो, 25 गते पनि मैले भनेकै हो, होइन। अनि त्यो यहाँबाट धेरै साथीहरूको फोन आउन थाल्यो। अनि त्यसपछि म चाहिँ किताब बेच्दै जाँदाखेरि 25, 26, 27 गते होला सायद, त्यो मेरो किताब बेच्ने ठाउँमा गाडीमा किताब थियो, किताब सिद्धियो। त्यस कारणले म चाहिँ तल झर्नुपर्ने भयो, किताब चाहिँ तल लिन झर्नुपर्ने भयो र अनि वीरगन्जमा पनि एउटा काम भयो। यसरी म चाहिँ ताप्लेजुङबाट तल चाहिँ झर्दै गर्दाखेरि, हाइवेमा झर्दै गर्दाखेरि चाहिँ बाटोमा पनि फोन आउन थाल्यो। अनि त्यसपछि म चाहिँ वीरगन्ज जाने निर्णय गरेँ, किनभने वीरगन्जबाट पनि फोन आयो। वीरगन्जमा जुन
त्यहाँ त तपाईँको फरक काम हो कृषिको।
कृषि औजार कारखाना छ, जेनजीको भाइहरू भन्थ्यो, अब नाम त को को थियो थाहा भएन, तर सुजन गुरुङको फोन पनि आयो। अब उसलाई मैले चिनेको पनि थिएन, म सुजन गुरुङ हो, जेनजी आन्दोलनको भाइ हो भन्यो। अनि हाम्रो सुशीला कार्कीजीको पनि फोन आयो, अनि अरू साथीहरूको पनि फोन आयो वीरगन्जमा बाटोमा आउँदै गर्दाखेरि। अनि त्यसपछि मैले सोचेँ, बाटोमा सोच्दै आएँ, किनभने त्यो दिन हामी चाहिँ 21 घन्टा कन्टिन्युस ड्राइभिङ गरेको हो। ताप्लेजुङको फुङ्लिनबाट 21 घन्टा बाटोमा न के अरे चाहिँ उर्लाबारीमा चिया खान बसेको हो, यसो खाजा खान बसेको हो।
वीरगन्ज आइपुग्नुभयो
21 घन्टा फुङ्लिनबाट चाहिँ ल वीरगन्ज जाउँ भनेर 21 घन्टा चाहिँ ड्राइभिङ गर्दै एकदम दुईजना मात्रै, ड्राइभर र म मात्रै चाहिँ वीरगन्ज आउने बाटोमा सोच्दै सोच्दै आएँ मैले कि अब यस्तो स्थिति भइरहेछ। अब त्यो त्यसपछि बाटोमा आइसकेपछि अब सोसियल मिडियाहरूमा पनि हेर्न थालेँ मैले। सोसियल मिडियाहरू हेर्दाखेरि यहाँ भइरहेका अनेकौँ किसिमका कुराहरू, घटनाहरू मैले देखेँ, अनेकौँ किसिमका परिस्थितिहरू देखेँ। यसरी बाटोमा हिँड्दा हिँड्दै मैले के सोचेँ भनेदेखि अब यस्तो के अरे दुखदपूर्ण स्थितिमा, यस्तो चाहिँ यो अप्ठ्यारो अवस्थामा यो देशलाई परेको बेलामा एकपटक जानु पर्यो नि त भनेर म आएको हो के।
अप्ठ्यारोमा। तपाईँलाई फोन
अनि मन्त्री भएको हो।
चाहिँ सुदन गुरुङको, सुशीला कार्कीको मात्रै आथ्यो कि यहाँ आरोप पख्नुहोस् न, पख्नुहोस् न, यो मन्त्री हुने कुरा चाहिँ यो पटकको सरकारको मन्त्री चाहिँ आरोप के लागेको छ भने जो हाम्रो एउटा मित्र राष्ट्र भनौँ होइन, अमेरिकासँग नजिक छन्, जो कुनै समय अमेरिका गएका छन्, त्यहाँ पढेका छन्, त्यहाँको मानो खाएका छन्, यहाँसम्म कि कलो चाटेका छन्, तिनीहरूलाई चाहिँ छानी छानी
होइन, फोन त कतिको आयो कतिको आयो, मैले कसैको नाम चाहिँ सोझै भनौँ न, अब सोझै भनौँ, त्यो तपाईँले भनेको कुरा चाहिँ के हो भने यहाँ नेपालमा यस्ता मान्छेहरू छन् जो अमेरिका फोबिया भनौँ त्यसलाई, होइन? त्यो भनेको चाहिँ के हो भनेदेखि अमेरिका भनेपछि उनीहरूलाई चाहिँ त्यो के भन्छ दोष नलाई नहुने छ र राजनैतिक
लुकेर चाहिँ डिभी भर्छन् होइन, लुकेर चाहिँ एक्स्ट्रा अर्डिनरी भिजा भर्छन्, अमेरिका जान पाऊँ भनेर चाहिँ भिजा अप्लाई गर्छन्, तर बाहिर चाहिँ अमेरिकालाई मुर्छा परेर गाली गर्छन्।
हो त्यो अमेरिकाको चाहिँ त्यो एकदमै घोर विरोध गर्नेहरूले पनि आफ्नो छोराछोरीहरू, आफ्नो इष्टमित्रहरू त आफै पनि अमेरिका जानको लागि गरेको होला। त्यो चाहिँ के हो भने म चाहिँ अमेरिका फोबिया भन्छु मैले। त्यो किन भन्छु भनेदेखि अब उहाँहरूलाई के विश्वास छ भने उहाँहरूको आफ्नै विश्वास हो, उहाँहरूको विश्वासलाई मैले चाहिँ उस गर्न दोष दिन चाहन्न। त्यो त्यस्तो किसिमको एक किसिमको रोग हो त्यो चाहिँ। त्यो किन रोग हो भने
अमेरिकाको विश्वविद्यालय गएर नपढेको भए या अमेरिकीहरूसँग तपाईँको सफ्ट कर्नर नभएको भए चाहिँ तपाईँ मन्त्री हुनुहुन्थ्यो पटक?
म मन्त्री हुनमा म अमेरिका गएको कुनै सम्बन्धै छैन क्या, सम्बन्धै छैन। म अमेरिका छोडेर आएको मान्छे अनि गाउँ गाउँमा चाहिँ डुल्ने मान्छे होइन। अब को जस्तो मलाई उदाहरणको लागि भन्छ बारबरा फाउन्डेसनले चाहिँ बनायो भनेको, मैले बारबरा फाउन्डेसनको नामै सुनेको छैन त।
अहिले बिर्सिनु भयो होला, मन्त्री भइसकेपछि बिर्सिनु भयो होला।
अनि अमेरिकाले होइन बारबरा फाउन्डेसनको मैले नाम सुनेको छैन। बारबरा भन्ने एउटा पत्रकार छन् भन्ने थाहा छ, किनभने बारबरा चाहिँ राजपरिवारसँग जोडिएको हुनाले पत्रिकामा पहिला पहिला केही कुराहरू आउँथ्यो र बारबरा फाउन्डेसन होइन त्यो पनि थाहा थिएन मलाई।
हो, बार बार पुरस्कारै घोषणा हुन्थ्यो। ए,
बारबराको नाम चाहिँ मैले सुनेको हो, तर बारबरा फाउन्डेसन छ भन्ने मैले नाम सुनेको पनि थिएन, त्यति बेला नै सुनेको हो। र चाहिँ म अमेरिका गएर नेपालमा आएर मैले चाहिँ अमेरिकी सरकारको के अरे सहयोगमा मैले कुनै पनि काम गरेको छैन।
तपाईँलाई त आविष्कार केन्द्र चलाउँदा कतिसम्म दुःख भयो। यदि अमेरिकनहरू या विदेशीहरूसँग त्यति नजिकको सम्बन्ध भइदिया भए डलरमा पैसा प्राप्त हुन्थ्यो होला, यति धेरै रुवाबासी गर्न पर्दैन थियो होला।
त्यो कुरा मैले सबै कुरा चाहिँ मैले आत्मकथामा लेखेको छु, र मानिसहरूले अझै पनि पत्याएका छैनन्। अब नपत्याउनेको औषधि छैन क्या। जस्तो मैले उदाहरणको लागि सुन्नुहोस्।
तर हेर्नुहोस् त, एउटा मन्त्रीज्यू, देखिएको परिदृश्य चाहिँ मान्छे के भन्छन् भने यसलाई स्पष्ट गर्ने अनुभव अवसर पनि भन्छ होला।